नमस्कार, म हरिहर अधिकारी। पेसाले ज्योतिषशास्त्रमा अध्ययन र काम गरिरहेको छु र कलाकारिताको क्षेत्रमा पनि काम गरि नै रहेको छु। चितवन आउने अवसर मिल्यो, मौका मिल्यो, त्यसको लागि Xavier International Educational Consultancy Private लिमिटेडलाई धेरै धेरै धन्यवाद। तपाईँहरू हाम्रो निमन्त्रणालाई स्वीकार गरेर बिहान यहाँ उपस्थित हुनुभएको छ। तपाईँहरू सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र सँगसँगै इस्वी सम्वत 2026, 2026को तपाईँहरू सबैजनालाई अन्तर्राष्ट्रिय नयाँ वर्षको पनि हार्दिक मङ्गलमय शुभकामना प्रदान गर्न चाहन्छु। विगत वर्ष जस्तो भए पनि आउने वर्ष चाँडै नै वैशाख पनि आउँदैछ। यो नयाँ वर्ष नेपाली र इस्वी सम्वतको नयाँ वर्षमा नयाँ जोस, नयाँ जाँगर, नयाँ एनर्जीका साथ तपाईँहरू सबैजनाको जीवनमा सफलता मिलोस् भन्ने आशा राख्दछु। जेभियर इन्टरनेसनल एजुकेसनल कन्सल्टेन्सीको एज अ ब्रान्ड एम्बेसडर हुँदाखेरि मैले आफूले आफूलाई धेरै नै खुसी अनुभव भएको प्राप्त गर्छु, मान्छु। र ब्रान्ड एम्बेसडर हुनुको कारण यो मात्रै होइन कि त्यो फिगरले, त्यो पब्लिक फिगरले त्यसको फोटो खिचेर चाहिँ नि त्यसको ब्रान्डिङ गर्ने मात्रै ब्रान्ड एम्बेसडरको चाहिँ नि रोल होइन जस्तो लाग्छ मलाई। र ज्योतिषी चाहिँ किन एउटा कन्सल्टेन्सीको एउटा चाहिँ नि एजुकेसन, ज्ञान, नलेज, शिक्षासँग सम्बन्धित क्षेत्रको एउटा फिगर अथवा फ्रन्ट लाइनमा बसेर काम गर्न जरुरी छ भन्दाखेरि, मैले गर्न सक्ने आफ्नो तर्फबाट गाइडलाइन्स, फ्युचरसँग सम्बन्धित कुराहरू र सही मार्गदर्शन दिने कोसिस विगत 20 वर्षदेखि गरि नै रहेको छु। र यो गाइडलाइन्स, मार्गदर्शन दिने क्रममा विभिन्न खालका व्यक्ति विशेष, विभिन्न खालका विद्यार्थीवर्गहरू, विभिन्न खालका चुनौतीहरू देखि नै रहेको छु। स्पेसली विदेश जानुभएका व्यक्तिहरू, कुनै पनि हामीले कार्य गर्दाखेरि नराम्रो साइटमा, नराम्रो दिनमा, नराम्रो समयमा कुनै पनि खालको कार्य गर्दाखेरि त्यसको परिणाम, रिजल्ट नकारात्मक आउने गरेको छ। त्यो कारणले गर्दाखेरि थुप्रै विद्यार्थीहरू ऋण लिएर विदेश पढ्न जाने अथवा विदेशमा काम कुरा गर्न जाने चलन हाम्रो देशमा वर्षौँदेखि चलिआएको छ र निरन्तर भइ नै रहेको छ। र गइसके पछाडि आफूले त्यहाँ थोरै मात्रै 5-10% मात्रै स्टुडेन्ट्सहरू सक्सेस हुने, अरू स्टुडेन्ट्सहरूलाई गाह्रो हुने, त्यहाँका पनि काम कुराहरू गर्न गाह्रो हुने, त्यहाँ चाहिँ स्ट्रगलिङ फेजमा आउने भएको कारणले गर्दाखेरि मेरो तर्फबाट एज अ ब्रान्ड एम्बेसडर एउटा फिगर, एउटा प्रमोसनको लागि मात्रै काम नगरेर मैले जेभियर इन्टरनेसनल कन्सल्टेन्सीमा आबद्ध हुनुभएका जति पनि विद्यार्थी भाइ बहिनीहरू हुनुहुन्छ र यो कन्सल्टेन्सीको थ्रुबाट जति पनि विदेशमा जानुहुन्छ, जाने कोसिस गर्नुहुन्छ, उहाँहरूको फ्युचरलाई पनि हेर्ने, उहाँहरूको जाने साइट, बस्ने साइट, उहाँहरूले काम गर्ने कुराहरूलाई पनि मेरो ज्ञानको तर्फबाट मैले त्यसलाई हेर्ने र सही मार्गदर्शन दिने कोसिस गर्नेछु। यो चाहिँ नि पहिलोपल्ट नै हुनेछ। एउटा कुनै पनि ब्रान्ड एम्बेसडरले पर्सनल कुनै पनि अर्गनाइजेसनको फ्युचरको लागि, त्यसको भविष्यको लागि, त्यसबाट पठाइएका विद्यार्थी नेपाली दाजुभाइ दिदीबहिनीहरूको भविष्यको लागि एउटा सोसियल वर्क पनि हुनेछ। त्यो मैले कुनै पनि चार्ज नलिकन जेभियर इन्टरनेसनल एकाडेमिक एजुकेसनबाट, कन्सल्टेन्सीबाट जति पनि विदेश जान चाहनुहुन्छ, उहाँहरूको date of birth, time of birth, उहाँहरूले टिकट काट्ने साइट, उहाँहरू जाने साइट मैले कुनै पनि चार्ज नलिकन एज अ नेपालीको नाताले सोसियल सर्भिस नै गर्नेवाला छु। र प्रमोसनको कुरा as a media person, as a astrologer, as a मुभीको maker, as a actor मैले आफ्नो तर्फबाट गर्नुपर्ने सबै कुराहरू गर्ने कोसिस नै गर्नेछु। र स्पेसली म धेरै नबोलिकन आजको प्रोग्रामको लागि तपाईँहरू सबैजनालाई धेरै धेरै thank you दिन चाहन्छु र सुमन अधिकारीजी लगायत सम्पूर्ण टिमलाई, सम्पूर्ण Xavier International Educational Consultancy Private लिमिटेडको सम्पूर्ण टिमलाई चाहिँ म शुभकामना दिन चाहन्छु। आगामी वर्ष अबको समय राम्रो हुँदै जानेछ र हामीले सहकार्यमा थुप्रै राम्रा राम्रा कार्यहरू देश र विदेशमा गर्नेछौँ भन्ने कुरामा धेरै धेरै म कन्फिडेन्ट छु। त्यो कारणले गर्दाखेरि बधाई दिन चाहन्छु, शुभकामना दिन चाहन्छु, बेटर फ्युचरको लागि चाहिँ वेल विसेस दिन चाहन्छु। र मलाई as a brand ambassador choose गर्नुभएकोमा, मलाई मेरो क्षेत्रबाट मलाई ज्योतिषशास्त्रको क्षेत्र, कलाकारको क्षेत्रबाट चाहिँ नि मलाई एउटा सेलेक्ट गरेर ब्रान्ड एम्बेसडरको रूपमा घोषणा गर्नुभएको अथवा आबद्ध गर्नुभएकोमा म उहाँहरू सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र अन्ततः तपाईँहरू सबैजनालाई धेरै धन्यवाद दिन चाहन्छु। Thank you so much. धन्यवाद।
होइन है, फेरि जेभियर इन्टरनेसनलसँग रिलेटेड कुनै पनि क्वेसन छ भने माइक यहाँहरूलाई हामी दिन चाहन्छौँ र यति बेला रुद्राक्षको माला र खादा लगाइदिनु हुन मैले अनुरोध गर्न चाहेँ। मनोज पन्त सरलाई धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छु। बधाई पनि छ, हरिहर सरलाई पनि बधाई छ र होल जेभियर इन्टायर टिमलाई पनि धेरै धेरै बधाई छ। र यसै गरी जेभियर इन्टरनेसनल एजुकेसन कन्सल्टेन्सीका काउन्सिलर मिस्टर अनिस ओलीज्यूलाई पनि अगाडि आएर आसन ग्रहण गरिदिनु हुन म हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छु। हाम्रो आदरणीय पत्रकार महानुभावसँग कुनै पनि जेभियरसँग रिलेटेड क्वेसन छ भने राख्न सक्नुहुन्छ है।
हाम्रो साइप्रसमा चाहिँ लेट्रा कलेजमा डकुमेन्टेसनको लागि चाहिँ केही झन्झट पनि केही पनि छैन है। मात्र एउटा वान डे ब्याङ्क ब्यालेन्स देखाए पुग्छ। अनि आइएल्समा पनि एकदम लो स्कोर, जिपिए पनि एकदम कम आउने स्टुडेन्टलाई पनि एकदम फिजिबल छ। अनि डकुमेन्टेसन कहाँ के गर्ने, कसरी भेरिफाई गराउने, कताबाट बनाउने, त्यो सबै पनि हामीले पर्सनल्ली वान टु वान नै गाइड गर्छौँ। स्टुडेन्टलाई केही गाह्रो पऱ्यो भने उसले सिधै फोन गरेर सोध्न सक्छ, कहाँ गर्ने के गर्ने भनेर भन्यो भने उसलाई स्टुडेन्टलाई चाहिँ अब 2-3 दिन यसो काठमाडौँमा कहाँनिर के गर्ने, कहाँनिर डकुमेन्ट भेरिफाई गराउने, कहाँ गएर यो डकुमेन्ट बनाउने, कहाँ गएर सबमिट गर्ने, त्यो चाहिँ हामीले सबै गाइड गर्छौँ। डकुमेन्टेसनको लागि अब तपाईँले जग्गै बेचेर जाने भन्ने कुरा गर्नुभयो, त्यस्तो चाहिँ हाम्रोमा चाहिँ छैन त्यस्तो है। अनि एकदम ह्युज एमाउन्ट पनि लाग्ने होइन, एकदम लो एमाउन्टमा। डकुमेन्टेसनको लागि निःशुल्क नै हुन्छ सर हाम्रोमा चाहिँ। हाम्रो यो जेभियर कन्सल्टेन्सीले चाहिँ डकुमेन्टेसन चार्ज पनि लिँदैन, काउन्सिलिङको चार्ज पनि लिँदैन। अनि जे जे खर्च हुनुपर्ने हो स्टुडेन्टले आफैले नै पे गर्छ। इभन डकुमेन्टेसनको लागि डकुमेन्ट भेरिफाई गर्नलाई जति खर्च पनि लाग्छ नि, त्यो स्टुडेन्टले आफैले नै पे गर्छ। स्कलरसिप हाम्रो सर टाइम एन्ड अगेन दिइरहेको छौँ हामीले होइन। जिपिए राम्रो आउनलाई अनि स्कोरहरू, आइएल्सको स्कोरहरू राम्रो आउनलाई स्कलरसिप चाहिँ राम्रै दिइरहेछौँ हामीले। राम्रो भन्नाले एराउन्ड 50% जस्तो पनि दिइरहेछौँ हामीले दिन चाहिँ है। कसैलाई 30%, 20% यस्तै हुन्छ, स्टुडेन्टको एकाडेमिक क्वालिफिकेसन्स हेरेर अनि स्कोरहरू हेरेर हामीले स्कलरसिप चाहिँ दिन्छौँ।
Thank you. धेरै राम्रो क्वेसन हो यो। समयको कुरा हुन्छ। कुनै पनि व्यक्तिलाई मैले आफ्नो करियरमा एक्सपेरियन्स गरेको कुरा, थाहा पाएको कुरा र सयौँ हजारौँ मान्छेको कुण्डली हेर्दाखेरि जानेको कुरा के छ भन्दाखेरि, कुनै पनि व्यक्ति यदि विदेश जान्छ, ज्योतिषशास्त्रमा थुप्रै साइत हेर्ने नियमहरू हुन्छन्। अहिले हाम्रो पात्रोमा पनि आउँछ त्यो शुभ योग, काल बेला, चर बेला, अमृत बेला, लाभ बेला भनेर आउँछ। तपाईँ चर बेलामा यात्रा गर्नुभयो भने फर्केर आउनुपर्छ। तपाईँ शुभमा यात्रा गर्नुभयो भने कार्य सफल हुन्छ, फर्केर आउनुपर्छ। तपाईँ रोग बेलामा यात्रा गर्नुभयो भने जाँदाखेरि आउँदाखेरि रोग लाग्न सक्छ। यात्राको विशेष हेर्ने नियम छ। सायद हामी घरबाट निस्किँदाखेरि 9 दिनको दिन घर नआउनु हुँदैन भन्ने चलन, 3जनासँग हिँड्नु हुँदैन भन्ने कुरा, थुप्रै यात्रा हेर्ने क्रमहरू छन्। यसमा ज्योतिषशास्त्रले के भूमिका गर्न सक्छ भन्दाखेरि विदेश गएर सफल भएर फर्केर आउने साइड हेरिदिन सक्छ। विदेश पठाउने मात्रै सायद हेर्न सक्दैन। विदेश पठाएर कतिजना मानिसहरू विदेश जानुहुन्छ, म विदेश आएको यति वर्ष भइसक्यो, मेरो ग्रिन कार्ड भएको छैन, अब फर्किनुपर्ने योग छ कुण्डलीमा, अब जबरजस्ती बस्न खोजेर त भएन, अनि इलिगल्ली बस्न खोजेर पनि भएन। ज्योतिषशास्त्रले के गर्छ त भन्दाखेरि भोलिको दिनमा हरेक विद्यार्थी नेपाल छोडेर बाहिर जाँदाखेरि तिनीहरूको यस्तो साहित्य हेरिदिनु पर्यो कि उनीहरू विदेश गएर सफल हुन्, आफ्नो पढाइ सफल गरून् र फर्केर स्वदेश आउन्, त्यस्तो साहित्य हेरिदिनु पर्यो। म त्यस्तो साहित्य हेर्नु ताकि ती विद्यार्थीहरू फर्केर स्वदेशमै आउन्, यहीँ कार्य गरून्, यहीँ बसुन्, ज्ञान लिएर आउन्, नलेज लिएर आउन्, एक्सपिरियन्स लिएर आउन्, विदेशको आइडिया लिएर आउन्, आइडियोलोजी लिएर आउन् र यहीँ बसेर कार्य गरून् र आफूले खर्च गरेको चिज त्यहाँ बसुन्जेल उठाउन् र अन्ततः त्यो साइडमा हिँडेपछि फर्केर आउन् र यहीँ प्रगति गरून्। त्यसरी हामी हेर्न सक्छौँ। धन्यवाद।